हो कि दाइ?
ओइ।
हो त बादल आज किन उज्यालो भयो? चमत्कार भयो।
घाम लाग्यो लग्यो नि उता अर्को देशमा।
लाउँछ घाम, यहाँ घाम अस्ताइसके, त्यहाँ लाउँछ घाम बुढा।
ए तेरि कान कस्तो कस्तो त्यो त्यत्रो धेरै सास मान्छु यार।
थाहै छैन, साइन्स मान्दिनँ भन्छ बुढा।
उता अर्को उता मलेसियातिर हो कि कतारतिर घाम लाग्यो नि त देखिएको के
देखिन्छ कतार, कतार यहाँ देखिएको
हो क्या? होइन, उता कतारको फलास देखिएको क्या फलास।
त्यो अर्को दुनियाँ हो कि के थाहा नि।
कहाँ अर्को दुनियाँ हुन्छ यार। यो यताको त्यो कालो बजार भन्दा त्यो माथि त्यो रातो छ नि घाम लागेको।
ए तपाईँलाई थाहै छैन। हिजोबाट एउटा ग्रह छुट्टै ग्रह आएर त्यहाँ बसेको हो।
कहाँ बस्छ यार त्यो रालकोटेको माथि यार।
ए तपाईँ सुत्नुमा न्युज हेर्नु भएन?
कहिलेको?
नेपालमाथि हिजोबाट एउटा ग्रह आएर बसेको छ भनेर। ऊ त्यहाँ ल हेर्नु, ती ठ्याक्कै मान्छे दकुरेको देख्नुभयो? ती यहाँ हेर्नु, यी यहाँ हेर्नु न, यी खुर्र दुकुरो ती माथि ती देख्नुभयो? ती देख्नुभयो?
कसरी गर्छ नि मान्छे त्यहाँ?
खोइ कसरी गयो? ल हेर्नु, यी ठ्याक्कै यी सुतेको मान्छे यी, ल हेर्नु यी के यी ठ्याक्कै हेर्नु न यी।
होइन यार कान्छे, खोइ तिम्रो सासले नि के के बनाउँछ के के बनाउँछ, म त विश्वासै भन्दिनँ यार, पत्तै नै यार।
खोइ पत्याउनु भएन। ए डिलामुनि किन अपडेटै छैन नि यार।
ऊ घाम अस्ताउनु लाग्यो उता पनि, ऊ साउदी कतारतिर घाम अस्ताउनु लाग्यो।
होइन त संसार कहाँबाट कहाँ पुगिसक्यो यार, डिलामुनि किसिन दाईलाई थाहै छैन। मैले देखाएँ, अह किसिन दाइले पत्ता लगाउनै सकेन नि यार।
खोइ
ल ल आएँ, अहिले त हरायो त बुढा यार, उत्तिखेर गयो यार।
घाम उता अस्ताउनु लागिसक्यो त, अनि घाम अस्ताएको हुन् कि?
ल त।